एमसीसीको मतियार बन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, एमसीसी पास गर्न केपी शर्मा ओली सक्रिय। अमेरिकी ऱ्यान्डी जे बेरी र केपी शर्मा ओलीबीच एमसीसीको बारेमा भेटवार्ता। एमसीसी विरुद्धमा नेकपा एकीकृत समाजवादीले देशव्यापी रूपमा प्रदर्शन गर्ने माधव कुमार नेपाल समेत एक्सनमा। अमेरिकाले एमसीसीका नाममा खसी देखाएर फर्सी भिडाउन खोज्दैछ चित्रबहादुर केसी। नेपालका गद्दर नेता विदेशी गोप्य भेटको असर, मुलुकको आत्मनिर्णय खुम्चिँदै। एमसीसी विरुद्ध नेकपा ए समेत सडकमा फागुन 1 गते देशव्यापी रूपमा प्रदर्शन गर्ने। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी रोकेपछि द्वन्द्वकालीन मुद्दा उचालेर सभामुखमाथि आक्रमण गर्दै प्रतिक्रियावादी। एमसीसीका मतियार शेखर कोइरालाको राजनीतिक दौडाहा जारी। भोलि बिहान पुष्पकमल दाहाल प्रचण्डलाई भेटघाट गर्ने। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। संसदको हिउँदे अधिवेशन बेकम्बा साबित। एमाले र गठबन्धन बीच दोष आरोपण। नेपालले एमसीसी अनुमोदन नगरे सहायता रोक्ने अमेरिकाको खतरनाक चेतावनी। मूल सडकमै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। राप्रपाबाट नेता कमल थापाले छाडे पनि पार्टीलाई केही असर नपर्ने युवा नेता राजेन्द्र लिङ्गदेलको भनाई। र आज देशैभरि एमसीसी विरुद्ध भीषण प्रदर्शन। प्रधानमन्त्री शेरबहादुर देउवाको मूल सडकमै पुतला दहन। एमसीसीको विरोधमा देशभर प्रदर्शन गर्ने एकीकृत समाजवादी पार्टीको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक र रेगुलर हेर्दै हुनुहुन्छ भने पनि रेगुलर भनेर तपाईहरुले कमेन्ट बक्समा गई हाम्रो मेहनतको लागि एउटा कमेन्ट गरी सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुलाई एउटा जानकारी दिन चाहे, यति बेला एमसीसीका मतियार नेताहरू लागि परिरहेका छन्। देशलाई खतम पार्न एमसीसी पास गर्नै पर्ने भन्दै अडान लिइराखेका छन्। दर्शकबिन, यसको विरुद्धमा देशैभरि आन्दोलन चर्किएको छ। दर्शकबिन, नागरिक अगुवा लगायतका नेपाललाई माया गर्ने नेताहरू समेत सडकमा प्रदर्शनमा उत्रिएका छन्। दर्शकबिन, यदि तपाईहरू पनि एमसीसी विरोधी हुनुहुन्छ भने यस भनेर कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि नो एमसीसी भनेर यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो शेयर गरी लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी विरुद्ध सरकारमा रहेको एकीकृत समाजवादी पार्टीले समेत देशव्यापी रूपमा प्रदर्शन गर्ने घोषणा गरेको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले एमसीसी विरुद्ध देशैभरि भीषण प्रदर्शन गर्ने घोषणा गरेको छ। एकीकृत समाजवादीले फागुन 1 गते देशभर प्रदर्शन गर्ने निर्णय गरेको हो भने एकीकृत समाजवादी सम्बद्ध मोर्चा संगठनको बैठकले एमसीसी सम्झौता विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको मोर्चा संगठन प्रमुख डाक्टर विजय पौडेलले बताएका छन्। फागुन 1 गते दिउँसो 2 बजे 77वटै जिल्लामा एकैपटक प्रदर्शन गरिने उनले जानकारी दिएका छन्। त्यसको तयारीमा जुट्न जनवर्गीय संगठनलाई बैठकले निर्देशन दिएको छ। फागुन 2 गते बस्ने सांसद बैठकमा समेत सरकारले एमसीसीको प्रस्ताव पास गर्ने तयारी गरिरहेको समयमा सत्ता साझेदार दल समेत रहेको एकीकृत समाजवादीको उक्त धारणा आएपछि प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला होस खोवाई बैठेका छन्। दर्शकबिन, यसैबीच यता एमसीसी पास गर्नको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमसीसीका मतियार अर्थात् सक्रिय भएका छन्। दर्शकबिन, एमसीसी पास गर्न केपी शर्मा ओली यति बेला सक्रिय देखिएका हुन् भने अमेरिकी ऱ्यान्डी जे बेरीलाई समेत केपी शर्मा ओलीले भेटवार्ता गरेर एमसीसी पास गर्ने घोषणा र निर्णय गर्न सकेको हुन सक्ने समेत आकलन गरिएको छ। दर्शकबिन, यता भने एमसीसीको विरुद्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको जताततै पुतला दहन गर्न थालिएको छ। दर्शकबिन, युवा तथा विद्यार्थीले नुवाकोटमा एमसीसी र मूल्य विरुद्धको विरोधमा सरकार तथा सत्तारूढ दल विरुद्ध नारा जुलुस र विरोधका कार्यक्रम गरेका छन्। सरकारले उपभोक्तालाई मारमा पार्ने गरी पटक पटक पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तथा एमसीसीको विरोध गर्दै नुवाकोटको विदुर तथा वट्टामा युवा विद्यार्थीहरूले बुधबार नारा जुलुससहित प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरेका छन्। विप्लव समर्थित युवाहरूले सदरमुकाम विदुरको मूल सडकमै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका हुन्। नारा जुलुससहित पुतला दहन गरेको आधा घण्टापछि मात्रै प्रहरीले सो स्थानमा पुगेपछि यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन भएको छ। दर्शकबिन, यसैबीच यता एमसीसीका मतियार बनेका नेताहरू यति बेला सक्रिय रूपले एमसीसी पास गर्न लागिरहेका छन्। दर्शकबिन, यसैबीच बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र प्रचण्ड बीच भेटवार्ता भएको हो। भेटमा अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल भएको बताइएको छ। आफ्नो अडानलाई यथावत राखेको समेत दर्शकबिन यति बेला बुझिएको छ। दर्शकबिन, यसैबीच यता एमसीसीका मतियार भनेर आफूलाई चिनाएका एक काङ्ग्रेसका नेता शेखर कोइरालाको राजनीतिक दौडा जारी छ भने भोलि बिहान प्रचण्डलाई एमसीसी पास गर्नको लागि आग्रह गर्ने बताएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्ने भएका छन्। नेता कोइरालालाई प्रचण्डलाई भेट्न बिहिबार बिहान उनको निवास कुमारटार जाने भएका हुन्। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। उनले मङ्गलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर एमसीसी पास गर्ने प्रस्ताव राखेका थिए। केपी शर्मा ओलीसँगको भेटमा नेता कोइरालाले अमेरिकी सहायता परियोजना एमसीसी र समसामयिक राजनीतिक विषयमा कुराकानी गरेका थिए। पछिल्लो समय एमसीसीका विषयमा बहस तातेका बेला कोइरालाले राजनीतिक भेटघाटलाई तीव्रता गराएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डले एमसीसीका विषयमा सहमति जुटाएर अनुमोदन गर्न केही समय आवश्यक पर्ने भन्दै अमेरिकालाई लेखेको पत्र बाहिरिएपछि यो विषय गरमाएको छ। अमेरिकाले फेब्रुअरी 28 सम्म अनुमोदन गरिसक्न डेडलाइन तोकेपछि झ यो झन बहस बढिरहेको छ। सत्ता गठबन्धनमा रहेका दलहरू नै एमसीसीका विषयमा एकमत नहुँदा संसद बैठक समेत प्रभावित हुँदै आएको छ। एमसीसीकै कारण संसद बैठक बुधबार समेत गरी 6 पटक स्थगित भएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकाले एमसीसीका नाममा खसी देखाएर फर्सी भिड्याउन खोजेको भन्दै चित्रबहादुर केसीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकाले एमसीसीका नाममा खसी देखाएर फर्सी भिड्याउन खोजेको गम्भीर आरोप लगाएका हुन्। बुधबार माइतीघर मण्डलामा राष्ट्रिय जनमोर्चा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका 8 राजनीतिक सङ्गठनहरूले आयोजना गरेको अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्धको संयुक्त प्रदर्शनमा बोल्दै अध्यक्ष केसीले यस्तो बताएका हुन्। यसैबीच अध्यक्ष केसीले अमेरिकाले दिने पैसा नेपालमा आएर विकास हुने भए नेपाली जनताहरू एमसीसीको विपक्षमा नउत्रिने बताउँदै अमेरिकाले आफ्नो स्वार्थ पूर्तिका लागि एमसीसी परियोजना नेपाललाई भिडाइरहेको उनले बताएका छन्। नेता चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कार्यकालमा भित्रभित्रै एमसीसी पास गराउन खोजेको आरोप लगाएका छन्। अध्यक्ष केसीले विदेशी शक्तिहरूले पार्टीका प्रमुख व्यक्तिहरूलाई आफ्नो स्वार्थ सिद्धिका लागि किन्ने गरेको समेत आरोप लगाएका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले गठबन्धन एमसीसी पारित गर्न, देशको राष्ट्रियता सार्वभौमिकतामाथि र अखण्डताको बिक्री गर्न र सत्तामा रजाई गर्न नबनेको चेतावनी दिएका छन्। उनले गठबन्धन नेपाली काङ्ग्रेस बाहेकका अन्य पार्टीले संशोधन गरी पास गर्नुपर्छ भने पनि राष्ट्रिय जनमोर्चा एमसीसी नेपालमा ल्याउनै नहुने पक्षमा रहेको स्पष्ट बताएका छन्। अध्यक्ष केसीले भने गठबन्धन एमसीसी पारित गर्न, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाई गर्न भ्रष्टाचारीहरूसँग मित लगाएको होइन, यो प्रगति गमनलाई पराजित गर्नको लागि मात्रै हो उनले बताएका छन्। दर्शकबिन, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित साना वामपन्थी दलले अमेरिकी सहायता कार्यक्रम एमसीसीको विरुद्धमा बुधबार निकालेको विरोध प्रदर्शन भइरहेको छ। नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल र नेपाल कम्युनिस्ट पार्टी लगायतका 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसीसी सम्झौता विरुद्ध माइतीघर मण्डला सहित देशैभर विरोध प्रदर्शन गरेको छ। उनीहरूले बानेश्वर स्थित संसद भवन समेत घेराउ गरेका छन् भने माइतीघरबाट सुरु हुने प्रदर्शन संसद भवन नयाँ बानेश्वरसम्म पुगेको छ। यसबाहेक आजै देशभर प्रदर्शनको पूर्वनिर्धारित कार्यक्रम पनि रहेको छ। सरकारले एमसीसी संसदबाट अनुमोदन गराउने तयारी थालेपछि 6 दल र 2 मोर्चा विरोधमा उत्रिएका हुन् भने नेताहरूको यति बेला भागाभागको स्थिति सृजना पैदा भएको छ।
दर्शकबिन, यसैबीच यता नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने वा नगर्ने भन्ने विषयमा दलहरूबीच विवाद चर्किएका बेला अमेरिका सरकारले एमसीसीमा नयाँ प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्त गरेको छ। अमेरिकी सांसदको माथिल्लो सदन सिनेटले एलिसा अल्ब्राइटलाई एमसीसीको सीईओ नियुक्ति गर्ने प्रस्ताव अनुमोदन गरेको हो। यसअघि गएको अगस्त 6 मा अमेरिकी राष्ट्रपति जो बाइडनले 10 फरक फरक पदमा नियुक्तका लागि 10 जनाको मनोनयन गरेका थिए। त्यति बेलै बाइडेनले एलिस अल्ब्राइटलाई एमसीसीको प्रमुख कार्यकारीको रूपमा नियुक्तिका लागि मनोनयन गरेका थिए। एमसीसीले आफ्नो आधिकारिक वक्तव्यमा जनाएअनुसार सिनेटमा भएको मतदातामा सर्वसम्मतिले अल्ब्राइटलाई नियुक्त गर्ने निर्णय गरेको समेत बताइएको छ। दर्शकबिन, नेपालमा विवाद चर्किरहेका बेला एमसीसीको नयाँ सीईओ नियुक्त भएको छ। दर्शकबिन, अब भने हेर्न बाँकी छ नयाँ सीईओले नेपाली राजनीतिक दलहरूलाई दबाब दिन्छ कि नेपालीहरूले दबाब झेल्न सक्छ कि सक्दैन भन्ने यति बेला चासोको साथ हेरिएको छ।